त्यो दिन चाहन्छु यहाँहरूलाई। र तपाईँहरूको मायाले गर्दा मलाई फेरि तानिएको छ, तपाईँहरूसँग फेरि भेट्नु पाएको छ र कति खुसी लागेछ कि सबैजना मैले अनुहार देख्नु पाऊँ भन्ने मेरो इच्छा थियो र धेरै जसो साथीहरूको चाहिँ देखेको छु र आशा गरौँ अब बिस्तारै खुल्दै जान्छ। ओके, र अन्तिमसम्म हामी पक्कै पनि केही क्वेसनहरू लिनेछौँ। र मान भाइ, मेरो निवेदन छ, हजुरहरू सबैजनाले जे सोध्नु मन लागेको छ प्लिज च्याट बक्समा चाहिँ टाइप गरिदिनु होला। र कोही खाँदै हुनुहुन्छ हाम्रो मधुकर दाईहरू, के खानालाई एकछिन बन्द गर्नु होला, पक्कै पनि भोकाउनु भयो अर्ली मर्निङ, राइट? त्यसको लागि माफी चाहन्छु। I never thought कि यति अर्ली मर्निङ होला जस्तो लाग्थ्यो लन्डनमा, तर it's too early, right? 11 AM। So थोरै म अङ्ग्रेजी पनि मिसाउनु अनुमति चाहन्छु र म केही फाइलहरू सेयर गर्छु हजुरलाई चाहिँ। यो कोभिड-19मा पक्कै पनि हामीलाई थोरै डर, अलिकति तरास, अलिकति चिन्ता, पिर त पक्कै पनि लागिरहेको छन्, मलाई पनि तपाईँलाई पनि। सो अहिले 6000 जना जतिलाई मैले यो प्रोग्राम गरिसकेको छु र तपाईँहरूलाई पनि यो पस्किनु पाउँदा म धेरै खुसी छु। सो ढिला नगरिकन हामी सुरु गरौँ। आज म छ सातवटा कुराहरू दिनेछु, 3 गुणा गरेर 21वटा कुरा तपाईँ गन्दै गर्नु होला, त्योभन्दा बढी पाउनु भए अझै राम्रो। र प्लिज अनुहारमा चाहिँ मुस्कान चाहिँ राख्नुहोस्, ढिलाइ भए पनि केही छैन, हामी सबै जिउँदैछौँ। ओके, पक्कै पनि चिया नास्ता त गर्नुभयो होला। र मैले सबैलाई निवेदन गरेको थिएँ र पक्कै छ भने पिपल ग्रुपको त मैले देखेको छु, यसरी फुल र पात कतै छ भने मलाई देखाउनु होला बिचमा कतै मैले सोधेको बेलामा, छैन भने it's okay. पछाडितिर देखिरहेको छ। ओके, सो सुरु गरौँ हामी आजको कार्यक्रम। म धेरै भाषणभन्दा पनि म सिधा मुद्दामा आउन चाहन्छु, ताकि तपाईँलाई सिधा घरमा बस्दाखेरि सहयोग होस्। र मलाई थाहा छ यहाँहरू सबैजना सुरक्षित हुनुहुन्छ र सुरक्षित हुनुहुन्छ अरू आउने समयमा पनि भन्ने मलाई विश्वास छ। So trust me, trust yourself and trust the master plan भन्छौँ हामी। र यो भनाइको साथमा म सुरुवात गर्न चाहन्छु, राइट? र अहिले काठमाडौँ एकदम उज्यालो, एकदम घाम चकिलो लागिरहेको छ र सबैजनाले मलाई एउटा दुईवटा हाउस रुल छ, सबैजनाले मलाई हात चाहिँ बेला बेलामा देखाउनु पर्ने हुन्छ। कसैले मोबाइल समातिरहेछ भने यो मोबाइललाई पनि साइडमा राख्नुहोस् भनेर म निवेदन गर्न चाहन्छु। किन भन्नाले एकचोटि है त हामी सबैजनाले हाइफाई दिउँ, म भन्दा पनि जान्छु। ओके, हाम्रो लन्डनवासी, हाम्रो नेपालीवासी, सबै नेपाली मुलुकका सबै दाजुभाइ दिदीबहिनी दुनियाँको लागि सातचोटि ल, एक, अलि अगाडि, दुई, अलि मुस्कानको साथमा, तिन, ओके, चार, पाँच, छ, सात। ओके, हाम्रो हरिकाजी दाई पनि आइसक्नु भएको रहेछ, नमन दाई। ओके, र यो बेला बेलामा म माग्ने छु, यसले चाहिँ के हुन्छ भने यो हातको बिचमा ऊर्जा हुन्छ, यो ऊर्जा चाहिँ हामीले अरूलाई दिनु सकौँ, राइट? त्यसले के गर्छ भनेदेखि तपाईँ एभ्री मर्निङ ऊर्जा दिनुहोस्, आफूलाई पनि दिनुहोस्, अरूलाई पनि दिने बानी गर्नुहोस्, एकदमै राम्रो हुन्छ। एक नम्बर। दुई नम्बर, हामी सबै नेपाली हौँ, हामी नमस्ते गर्छौँ, दुइटै हात ल्याउनुहोस् र नमस्ते भन्नुहोस्, नमस्ते जोड्नुहोस् सबैजना। भेरी गुड, एकदम राम्रो। र भन्नुहोस्, I am center and grounded.
I am center and grounded.
Yes, एकदम भावको साथमा, हतार नगर्नुहोस्, भोक लाग्यो होला, हतार नगर्नुहोस्, बिस्तारै 10 सेकेन्डमा 9 पटक, 10 सेकेन्डमा 9 पटक। I am centered and grounded. I am centered and grounded. एकदम राम्रो। So very good. एकचोटि लामो सास फेरेर बाहिर निस्किनु होला। गुड। म तपाईँलाई यस्तै टेक्निकहरू आज दिनेछु र पक्कै पनि तपाईँ यहाँ आउनुभन्दा अगाडि हात धोएर आउनुभयो कि भएन? हात धुनु भएको थियो है? छैन भने एकचोटि हात धुनुहोस् त। यसलाई डिजिटल हात धुलाइ भन्छौँ हामी। के भन्छौँ यसलाई? डिजिटल हात धुलाइ भन्छौँ। धुनुहोस् त कसरी रे, राम्रोसँग है, बिर्सिनु त भएको छैन नि? यत्रो इन्टेलिजेन्ट व्यक्तिहरू हुनुहुन्छ, पक्कै पनि हात धुनु बिर्सिनु भएको छैन। धुनुहोस्, धुनुहोस्, धुनुहोस्। 20 सेकेन्ड भन्छ नि होइन, साइकोलोजीमा भन्छ 20-21 चोटि गऱ्यो भने यो बानी बन्छ अरे। धुँदै गर्नुहोस् र यो हात धुँदै गर्दा मनमा भन्नुहोस्, this too shall pass भन्दै गर्नुहोस्। This too shall pass, this too shall pass. यो दुनियाँको सबैभन्दा ठुलो मन्त्र मानिन्छ। यो समय पनि बितेर जाने छ भनेको। कुनै पनि कुरा पर्मानेन्ट छैन। सो प्लिज हात धुँदाखेरि 20 सेकेन्डसम्म यसरी this to shall pass भन्नुभयो भने तपाईँको मस्तिष्क अलिकति सफा हुने काम गर्छ, मनलाई चाहिँ ढुक्क दिन्छ। ओके, र अर्को एउटा नियम छ, मैले बिचबिचमा तपाईँलाई सोध्ने छु, गुड अर गुड, दुईटा औँला देखाएर भेरी गुड भन्नु होला। गुड अर गुड भन्नुहोस् त, very good. Okay, true or true, Very true. यसरी भी गरेर देखाउनु होला। ओके, अलि मुस्कान के भयो हाम्रो लन्डनवासीको साथीहरूको मुस्कान अलिक खस्के जस्तो छ। ओके, बिहान भएर हो क्या हो? Okay, good or good? Very good, right? True or true? Very true. Yes or yes? Big yes. Okay, yes or yes? Big yes. So यसरी म बिचबिचमा हजुरलाई चाहिँ सोध्ने गर्ने गर्छु र प्लिज साथ दिनु होला, किनकि आज हामी सुन्ने मात्र होइन, धेरै सुन्नुभयो होला होइन। अघि एकजना साथीले पनि भन्दै हुन्थ्यो, को दाई हुनुहुन्छ, हिजो 1 घन्टा प्रोग्राम चल्यो भन्दै हुन्थ्यो, अहिले के भयो थाहा भएन। केही राम्रै कुरा हुन लाग्यो होला। यसरी चाहिँ हामी अगाडि बढ्छौँ। र अर्को सातवटा कुरा, यसलाई सेल्फ केयर भन्छौँ। आफूलाई कसरी यस्तो बेलामा हामीले आफूलाई कसरी रेखदेख गर्ने आफ्नो बारेमा। दोस्रो कुरा, यो कोभिड-19मा तपाईँको रणनीति कस्तो हुनुपर्ने त? तपाईँ व्यापार गर्नुहुन्छ, तपाईँ जागिर गर्नुहुन्छ या तपाईँ परिवारसँग बस्नु भएको छ, सातवटा तपाईँको स्ट्राटेजी रणनीति के हो भन्ने कुरा पनि म आज सेयर गर्छु। र यो भन्दै गर्दा म तपाईँसँग अनुमति लिन चाहन्छु। अब म तपाईँसँग स्लाइड सेयर गर्छु र 5-7 मिनट म बोल्छु, त्यसपछि फेरि एक्सर्साइज गर्छु, 5-7 मिनट बोल्छु, फेरि एक्सर्साइज गर्छु। ओके, कसैलाई केही टिप्नु मन लाग्यो भने टिप्नुहोस्, नभए यो स्लाइड पनि हामी सेयर गर्छौँ। धन्यवाद। र फेसबुक हेरिराख्ने व्यक्तिहरू पनि प्लिज लेख्दै गर्नुहोस्, yes or yes, big yes भनेर लेख्नुहोस् है त। Good or good, very good भन्नुहोस्, true or true, very true भन्नुहोस्। यो मलाई होइन, तपाईँ आफूलाई भन्दै हुनुहुन्छ। ल, अब सबैजना एकचोटि लामो सास फेरौँ, नाइटोभन्दा 4 इन्च मुनिबाट। ओके, लामो सास फेर्नुहोस्, ढाडलाई सोझो गरेर। Very good. नाकबाट तान्नुहोस्, मुखबाट चाहिँ फाल्नुहोस्। हा भनेको चाहिँ हवाइन भाषामा चाहिँ हावा भनेको अरे, हा गरेर फाल्नुहोस् है त। यसले के हुन्छ, हाम्रो कार्बन डाइअक्साइड जति बाहिर फाल्नलाई एक मुष्टमा सहयोग गर्छ। फेरि एकचोटि दोस्रोचोटि ब्रिदिङ गरौँ। Let's take a deep breath. 1 2 3. Okay, पहिलो ब्रिदिङ लिएको थियो, म तयार छु, I am aware, I am ready भन्नलाई। सेकेन्ड ब्रिदिङ हामीले लिएको थियौँ, म टोटली यहाँ छु, पुरा पूर्ण रूपमा फोकस छु, मेरो एटेन्सन यहाँ छ भन्नलाई। ओके, अब थर्ड ब्रिदिङ लियौँ, अझै गहिरो। 1 2 3। ओके, एकदम राम्रो। यो तेस्रो ब्रिदिङ थियो तपाईँको मानसिकता, तपाईँको माइन्ड सेट गर्नलाई। आजको दिन कस्तो रहोस्, आज बिहान उठ्नुभयो, हतार हतार 11 बजे प्रोग्राम भनेर हामी दौडिँदै आयौँ। So what is the intention? तपाईँको राइट इन्टेन्सन के हो? आज दिनभरि कस्तो रहोस्, कस्तो रहोस् भनेर चाहनुहुन्छ? अन्य 55 दिन जस्तो, अन्य 52 दिन जस्तो कि यो दिन फरक रहोस्? कसरी फरक बनाउने भन्ने कुरा तपाईँको इन्टेन्सन सेट गर्नु जरुरी छ। नभए हामी प्रत्येक दिन उठ्छौँ र त्यस्तै हुन्छ, दिन प्रत्येक दिन एउटै किसिमको भइरहेको छ। सो परिवर्तन ल्याउनलाई पहिला तपाईँले दिमागमा सेट गर्नु जरुरी छ। Good or good? Very good भन्नुहोस् त, खै मैले देखेन। True or true? Very true, एकदम राम्रो। ओके, सो अलिकति जुम पनि एक्साइटिङ हुन्छ। तपाईँलाई मान्नुहोस्, म अहिलेलाई म सूर्यजीको गार्डनमा बसिरहेको छु, यस्तो मान्नुहोस् कि। ओके, तपाईँको दिमागमा के मान्नुहोस्, अहिले म सूर्यजीको गार्डनमा बसेर म तपाईँसँग कुराकानी गर्दैछु, यसरी चाहिँ मान्नुहोस्। दिमागले जे मान्छ त्यही पाउँछ, दिमागले जे मान्छ त्यही पाउँछ। सो त्यस कारणले तपाईँको दिमागमा के मानिरहेछ मलाई थाहा भएन। ओके, एकचोटि आँखा बन्द गर्नुहोस्, म तपाईँसम्म स्लाइड सेयर गर्छु। आँखा बन्द गर्नुहोस् सबैजना। गुड। आँखा बन्द गर्दै गर्दा आकाश गङ्गाबाट सेतो प्रकाश आइरहेको कल्पना गर्नुहोस्। आकाश गङ्गाबाट सेतो प्रकाश आइरहेको कल्पना गर्नुहोस् र त्यो गर्दै गर्दाखेरि मान भाइ, मलाई स्लाइड सेयर गर्नलाई चाहिँ उति दिनुहोस्, स्क्रिन सेयर गर्नलाई। ओके, तबसम्म तपाईँहरू यो सेतो प्रकाशलाई निम्ताउँदै तपाईँको शरीर हुँदै तपाईँलाई नुहाइदिइरहेको छ, यस्तो कल्पना गर्नुहोस्। Very good. र तपाईँको शरीरको साइज जति नै तपाईँलाई नुहाइदिइरहेको छ। Okay, very good. यो सेतो प्रकाशले एकदम राम्रो, वन्डरफुल। मान भाइ, मेरो स्क्रिन सेयर गर्नलाई मलाई राइट्स दिनुहोस्।
आएन दाइ, मैले गरेछ।
ओके, गुड। मलाई एलाउड गर्नु, host disable participant screen sharing भनिरहेछ। मलाई होस्ट को होस्ट बनाइदिनुहोस् न। ओके, सेतो प्रकाशलाई कल्पना गर्दै गर्नुहोस्। Very good. र यो सेतो प्रकाश जति जति उज्यालो भइरहेको छ, त्यति तपाईँको सास प्रश्वास जति लिनुहुन्छ त्यति नै यो उज्यालो प्रकाश बढिरहेको छ र बिस्तारै बिस्तारै तपाईँको शरीरभित्र पनि छिर्दैछ यो प्रकाश। एकदम राम्रो। र यो शरीरभित्र यो प्रकाश छिर्दै गर्दा तपाईँको मन, मस्तिष्क र शरीरमा कुनै पनि अप्ठ्याराहरू, कुनै पनि दुःख, पीर अथवा कुनै किसिमको discomfort is washed away, is clean away right now. अहिले नै यो क्लिनिङ भइरहेको छ, यसरी चाहिँ कल्पना गर्नुहोस्। Very good. Maybe अर्को 2-4 सेकेन्डलाई you just carry on. Very good. एकदम राम्रो। मेबी अर्को 30 सेकेन्ड्स तपाईँ यो उज्यालो प्रकाशले तपाईँलाई नुहाइदिरहेको, पखालिरहेको कल्पना गर्नुहोस् र जति पनि अप्ठ्याराहरू छ, right now it is being washed and clean away. Okay, 20 seconds तपाईँ एकदम आनन्दले यो सेतो प्रकाशको मुनि तपाईँ झरनामा नुहाइराख्नु भएको छ। Very good. र सँगसँगै आफूलाई पनि भन्दै गर्नुहोस्, I am safe, sound and secure पनि भन्दै गर्नुहोस्। Very good. र जेन्टली तपाईँ आफ्नो आँखा खोल्नु सक्नुहुन्छ र म तपाईँसँग अब स्क्रिन सेयर गर्दैछु र इन्जोय गर्नुहोस् नेक्स्ट 5-7 मिनट है त। त्यसपछि फेरि हामी अगाडि बढ्छौँ। गुड। आजको कार्यक्रम हामी ढिलो नगरिकन बचौँ र बचाउँ भन्ने कार्यक्रममा भर्खर हामीले चाहिँ नमस्ते गऱ्यौँ, राइट? तपाईँले स्क्रिन देख्दै हुनुहुन्छ भने मलाई दुईवटा थम्स अप दिनुहोस्। मेरो स्क्रिन सेयरिङ भइरहेको छ। Very good. मुखमा चाहिँ मुस्कान चाहिँ नछोड्नुहोस् है त, नभए म तपाईँलाई फुल देखाएँ भने तपाईँले बुझ्नुहोस् कि मुस्कान चाहियो भनेर। Okay, good. So यो एकदमै यो दुईटा हातलाई जोडेर नमस्ते गरेर बिहान उठ्दा दिउँसो 3 पटक कमसेकम तपाईँ यो गर्नुभयो भने हाम्रो राइट र लेफ्ट ब्रेन, यो दायाँ र बायाँ ब्रेन दुईटालाई चाहिँ हामी एक ठाउँमा लिएर यसलाई सेन्टर गर्छौँ। सेन्टर गरेपछि हामी के गर्न सक्छौँ, हामी आफ्नो शरीरमा भएको ऊर्जालाई सन्तुलित गर्नलाई सहयोग गर्छ, यस्तो भनिन्छ साइन्टिफिकली। Very good. अनि त्यसपछि नेपाललाई त चिनाउनै परेन। ओके, कति राम्रो छ नेपाल अहिले, यसरी खुलेछ, एकदम हाँसिरहेको छ, पुरा पल्युसन घटिसकेको छ, राइट। अब 10 सेकेन्ड 9 पटकलाई यो पानी, यो हरियो कलकल बगिरहेको र यसमा आकाशको पनि रिफ्लेक्सन छ र सँगसँगै तपाईँ देख्न सक्नुहुन्छ यहाँ all good things are flowing into my life भनेको छ। यसलाई चाहिँ हामी अफर्मेसन भन्छौँ अथवा पोजिटिभ सेल्फ टक पनि भन्छौँ। अहिले के भइरहेछ भने हाम्रो न्युज पेपर, मिडिया, हाम्रो फेसबुक, इन्स्टाग्राम, दुनियाँभरिको समाचार हाम्रो दिमागमा के छरिरहेछ भने हाम्रो दिमागमा चाहिँ एट्याक भइरहेछ। कोरोना भाइरस, इकोनोमिक डाउनटर्न, होइन, तपाईँको जागिरको जब लस भनेर चाहिँ थुप्रो कुराहरू एट्याक भइरहेछ। कतिजना मर्यो, कतिजनालाई सङ्क्रमित भयो भन्ने चाहिँ एट्याक भइरहेको छ। अब यसको काउन्टर एट्याक गर्नलाई तपाईँ हामीले आफैले चाहिँ पोजिटिभ इन्फर्मेसन, पोजिटिभ एफर्मेसन दिनुपर्ने हुन्छ। यसलाई सेल्फ टक भन्छौँ हाम्रो भाषामा। सो तपाईँले राम्रो कुरा गर्नु पर्यो। सो पहिलो पटक 10 सेकेन्ड 9 पटक अब रिपिट गर्नुहोस् आफूलाई मनमा, all good things are flowing into my life. All good things are flowing into my life. र यो कलर पनि लिनुहोस् भित्र, यो पानी पनि लिनुहोस् र यो आकाशको रिफ्लेक्सन पनि लिनुहोस्। Very good. अगाडि बढौँ। गुड। अहिले भर्खर हामीले 3 ब्रिदिङ गऱ्यौँ। यो तपाईँको एकदमै एकदमै मेजिक रूपमा काम गर्छ। पहिलो ब्रिदिङ तपाईँको अवेरनेसको लागि, I am ready भन्नु लागि, म सचेत छु, म तयार छु भन्नु लागि। दोस्रो breathing, my full attention here, मेरो पुरा एटेन्सन यहाँ छ भनेर। र 3 number, I make a good choice आज यतिखेर, I make a right intention भन्ने यो 3टा ब्रिदिङ जहिले पनि लिनु नबिर्सिनु होला। अहिले झन् जरुरी छ। तपाईँलाई थाहा छ नि, अहिले हामी खेलाडीहरू फाइनल गोल्ड मेडलको लागि खेल्ने बेलामा जुन तनाव हुन्छ नि, जुन टेन्सन हुन्छ, जुन एक्साइटमेन्ट हुन्छ, जुन स्ट्रेस हुन्छ, त्यो लेभलको स्ट्रेस हामीसँग छ, किनकि we are in the challenging moment. र यतिखेर यो मन्त्र मैले तकरिबन 5 वर्षदेखि चाहिँ मेरो खेलाडीहरूलाई गराइरहेको छु र अहिले पनि यो 6000 जनाले यसलाई एकदमै राम्रो मानेको छ। प्लिज यो तिनवटा स्टेप चाहिँ हरेक पटक सुते उठेपछि, सुत्नुभन्दा अगाडि, खाना खानुभन्दा अगाडि प्लिज यो गर्नुहोस् र जहिले तनाव हुन्छ यो गर्नु चाहिँ नबिर्सिनु होला। भर्खर हामीले व्हाइट लाइट मेडिटेसन गऱ्यौँ। ओके, भर्खर हामीले व्हाइट लाइट मेडिटेसन गऱ्यौँ। सो मैले तपाईँलाई व्हाइट लाइट मेडिटेसन भनेको आकाश गङ्गाबाट पुरा ऊर्जा चाहिँ तपाईँको शरीरमा आइरहेको छ। यस्तो कल्पना हामी लास्टमा फेरि गर्छौँ, समयले पक्कै पनि हामीलाई साथ दिन्छ र तपाईँलाई नुहाइदिइरहेको यसरी कल्पना गर्नुहोस्। र यो चाहिँ हाम्रो ऊर्जाको स्रोत हो। यतिखेर झन् बढी ऊर्जा हामीलाई चाहिएको छ र यो प्र्याक्टिस कन्टिन्यू गर्नुहोस् र अझै बढी हामीले ऊर्जा पाउन सक्छौँ। नेक्स्ट, अब कोभिड-19 हाम्रो दिमाग चाहिँ पहिला कुरा हामीले बुझौँ है त। हामीले सिचुएसन बुझ्दैछौँ तर यो सिचुएसनबाट हामीले चाहिँ के सिक्दैछौँ भन्ने कुरा चाहिँ हामीले बुझेको छैनौँ। सो यहाँनिर मैले तपाईँलाई एउटा मिनिङ दिएको छु, यो मलाई एकदम मन परेको। सो यो मिनिङ कोभिड, COVID, covid. म अलिक छिटो पनि बोल्दैछु, ओके, जति लिनु सक्नुहुन्छ लिनुहोस्, जति सक्दैन धन्यवाद, नो वरिज, फेरि भेटौँला। ओके, सो अलिक छिटो बोल्ने कारण चाहिँ सबै कुरा जरुरी छैन, जे जरुरी तपाईँको जरुरी छ दिमागमा छिरिहाल्छ। So don't worry. So COVID भनेको त्योभन्दा पहिला हाम्रो माइन्ड छ नि, हाम्रो दिमाग, यसले चाहिँ सधैँ स्टोरी बनाइराख्छ कि, यसले चाहिँ मिनिङ बनाइराख्छ, बुझ्दै हुनुहुन्छ? स्टोरी लेख्छ भनेको अहिले कोभिड-19 अथवा यो कोरोना भाइरस क्राइसिसमा यो एउटा घटना हो। यहाँ तपाईँको दिमागमा कस्तो स्टोरी लेखिराख्नु भएको छ? Because you are the hero, you are the center part of this story. भोलिको दिनमा जब यो स्टोरी प्ले हुन्छ तपाईँको जिन्दगीमा, त्यो चाहिँ त्यसमा तपाईँ हिरो बन्नुहुन्छ। So please be careful. त्यस भएर माइन्डलाई M4 भन्छौँ हामी। M4 भनेको चाहिँ it's mind is meaning making machine. हाम्रो माइन्डले सधैँ नै मिनिङ खोजिरहेको हुन्छ र मिनिङ बनाइरहेको हुन्छ, अर्थ दिइरहेको हुन्छ। भनेको कोभिडमा अहिले मैले तपाईँलाई राम्रो कुरा, यसलाई मन पऱ्यो भने लेख्नु। कोभिड भनेको चाहिँ मैले यो 5वटा अक्षरमा चाहिँ मैले छुट्याएको छु। सी भनेको कम्प्यासन, भनेको करुणा, करुणामय, ओके, दयाको भावना, ओके, मायाको भावना जगाउने बेला हो यतिखेर। सो कोभिडले हामीलाई, हामी कता कता हराइसकेको थियो, अब यसलाई फेरि जगाउनु जरुरी छ है भनेर हामीलाई नक गरेको भनेर म त्यसरी चाहिँ मेरो मिनिङ निस्केको छ। अर्को ओपननेस, हेर्नुहोस् त, म नेपालमा बसिरहेको छु, म तपाईँहरूसँग भेट्नलाई किन आएँ त, तपाईँ मसँग भेट्नलाई किन आउनुभयो भनेको यो ओपननेस हो। ओके, यो चाहिँ खुल्दैछ। कतिवटा बोर्डरहरू थियो जुन चाहिँ मेक्सिको र युएसको बोर्डर पनि भत्काउने बेला आइसकेको छ। भनेको दुनियाँमा धेरै बोर्डरहरू थियो, सबै बोर्डरहरू भत्काउने बेला आइसकेको छ। भनेको ओपन हुँदैछौँ हामी, फिजिकल बोर्डर भन्दा पनि मेन्टल र इमोसनल बोर्डरहरू चाहिँ सबै भत्किरहेको छ। गुड। अर्को छ भाइब्रेसन। भाइब्रेसन भनेको तपाईँको जुन तरङ्ग छ नि, हामी वेभ अथवा तरङ्ग अथवा फ्रिक्वेन्सी भन्छौँ, त्यो फ्रिक्वेन्सी चेन्ज हुँदैछ। पहिला जस्तो फ्रिक्वेन्सी छैन, अब यो फ्रिक्वेन्सी चेन्ज हुँदैछ। डिफ्रेन्ट फ्रिक्वेन्सीमा डिफ्रेन्ट एफएम समाते जस्तै होइन, डिफ्रेन्ट च्यानल समाते जस्तै अब फ्रिक्वेन्सी चेन्ज हुँदैछ। यो कोभिडले तपाईँ हामी राइट फ्रिक्वेन्सीमा भएन भने हामीले दुःख पाउँछौँ, राइट फ्रिक्वेन्सी भएन भने हामीलाई तनाव हुन्छ। सो राइट फ्रिक्वेन्सी के हो? फ्रिक्वेन्सी चेन्ज हुँदैछ, यो कुरा चाहिँ बुझ्नुहोस् है, मैले यो जानकारी दिँदैछु। तर राइट फ्रिक्वेन्सी के हो एकछिनपछि हामी कुरा गरौँला। इनर गाइडेन्स, मैले सधैँ भन्ने गर्छु, तपाईँहरू पनि प्लिज आफ्नो मनमा एकचोटि छातीमा हात राखेर सोध्नुहोस्, मैले यो कोभिड-19मा मैले के सन्देश पाएँ त? मेरो भित्रदेखि कस्तो किसिमको सन्देश, मेसेज आइरहेछ मलाई? यदि तपाईँले कुनै सन्देश पाएन भने यो कोभिड क्राइसिस बेकार गयो भन्छौँ क्या हामी। Good or good? Very good भन्नुहोस्। True or true? Very true. Okay, please तपाईँको डायरीमा आज अबदेखि फेरि फेरि भेटौँला पक्कै पनि, त अर्कोचोटि भेट्दा तपाईँले प्लिज फेसबुकमा पनि लेख्नुहोस्, फेसबुक हेर्ने साथीहरू प्लिज लेख्नुहोस्, तपाईँले के सन्देश पाउनुभयो त? What is the message? What is your inner guidance that you receive during this COVID-19? कसैले पनि यसमा विचार गरिरहेको छैन। हो, गाह्रो भएको छ, तपाईँलाई पनि मलाई पनि सबैलाई गाह्रो भएको छ, दुनियाँलाई सबैलाई गाह्रो भइरहेछ, तैपनि everyone is getting different message. Number D, D भनेको चाहिँ डिप ट्रस्ट।
अहिले हामीले आफूमाथि विश्वास गर्नुपर्ने हुन्छ, आफ्नो अर्गनाइजेसनमाथि विश्वास गर्नुपर्ने हुन्छ, आफ्नो टिममाथि विश्वास गर्नुपर्ने, परिवारमाथि विश्वास गर्नु पर्यो, एक अर्कोमाथि विश्वास गर्नु पर्यो। किन? विश्वास मात्र एउटा यस्तो चिज हो, यसलाई हामी पुल भन्छौँ, ब्रिज भन्छौँ, जसले चाहिँ तपाईँलाई फियर वर्ल्डबाट लभ वर्ल्डमा लैजान्छ। भनेको यो जुन पुरानो दुनियाँ थियो, यहाँबाट तपाईँलाई नयाँ दुनियाँमा लग्नेवाला छ। त्यसको एउटै ब्रिज हो, त्यो हो trust. Okay, build trust, build trust, create trust. Trust भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। Good or good? Very good भन्नुहोस्। True or true? Very true. Wow. न अब म अगाडि बढ्छु, तपाईँलाई अगाडि लिएर जाँदैछु। फेसबुक हेर्ने साथीहरू पनि प्लिज हेर्दै गर्नुहोस्। मैले यहाँ एउटा राम्रो पप्पी देखाएको छु। कतिजनालाई पप्पी मनपर्छ? हात देखाउनुहोस् त यसरी, पप्पी मनपर्ने साथीहरू। ओके, सायद कोही पनि नयाँ होला कि जसलाई पप्पी मन पर्दैन है। सानो बच्चा कि पप्पी, हेर्नुहोस् त, हल्लिरहेको छ। Very good. अर्को यहाँ एउटा बियर छ, भालु छ, कति राम्रो छ हेर्नुहोस् त, पानीमा पुरा हल्लिरहेको छ। गुड। ओके, के भनिन्छ भनेदेखि मैले तपाईँलाई आज 6-7वटा चाहिँ यो टेक्निकहरू दिँदैछु है। अघि मैले व्हाइट लाइटको दिएँ, ब्रिदिङको लिएँ, अब यो अर्को, यसलाई चाहिँ सेकिङ अफ भन्छ, भनेको हल्लाउने, जिउलाई हल्लाउने। जहिले पनि तपाईँले देख्ने एउटा स्टोरी दुई लाइनको म भन्छु तपाईँलाई। जब बाघले हरिणलाई लखड्छ, ओके, बाघले हरिणलाई लखड्छ र एकदम टाढो हरिण निस्किसकेपछि बाघलाई नदेखेपछि जब सुरक्षित फिल हुन्छ हरिणलाई, हरिणले चाहिँ पछाडि हेरेर अह अब चाहिँ म ढुक्क भएँ भनेपछि उसले जिउ मजाले हल्लाउँछ अरे कि। जिउ हल्लाउनु भनेको चाहिँ तपाईँमा भएको तनाव, तपाईँमा भएको स्ट्रेस, आउनु लागेको स्ट्रेसलाई चाहिँ भगाउने यो सबैभन्दा सजिलो उपाय हो। अहिले यो प्रोग्राम सिद्धिएपछि उठेर गर्नु होला, तर अहिले चाहिँ सबैजना एकचोटि सबै मित्रहरूलाई म एकचोटि फेरि रिक्वेस्ट गर्छु। ओके, म सबैलाई हेर्न चाहन्छु, सबैजनाले जिउ एकचोटि मजाले एकदम तपाईँको जे छन् तनाव छ नि यसलाई चाहिँ फाल्ने गरेर एकचोटि हल्लाउनुहोस् त। खै खै देखेन? ओके, अलिक मजाले आवाज पनि निकाल्न सक्नुहुन्छ गरेर चाहिँ भारी बिसाउनु भएको थियो नि, बिर्सिनु भएको छैन है। फेरि तिनचोटिसम्म गरौँ है त। एकचोटि फेरि हल्लाउनुहोस्, हल्लाउनुहोस् मजाले, अलिक मजाले, मैले देखेन सबै साथीहरू। भेरी गुड, दुईचोटि भयो। अब अघि अहिले पछि चाहिँ प्रोग्राम सिद्धिएपछि चाहिँ उठेर मजाले दुईटा खुट्टामा यसरी उभिएर हल्लाएर चाहिँ फाल्नु होला। Okay, good or good? Very good. True or true? Very true. Okay, तिन चारवटा मैले यो चाहिँ तपाईँलाई यतिखेर तुरुन्तै गर्नु, घरमा भएको सबै परिवारहरूलाई चाहिँ प्लिज उठाएर मजाले 3 मिनटसम्म है त, 3 को रुल भन्छु, 3 मिनट, 3 मिनट, एक एक मिनट मजाले हल्लेर स्वाट्ट फाल्ने 3 मिनट 3 चोटि चाहिँ गर्नु होला। हेर्नुहोस्, तपाईँले मलाई धन्यवाद दिनुहुन्छ, अहिले धन्यवाद नदिनुहोस् है त, यो गरी हेर्नुहोस्। पहिलो कुरा भएको स्ट्रेस फाल्छ, दोस्रो कुरा रजिस्टर हुनु दिँदैन। ओके, गुड। सम्झिनुहोस् जहिले पनि पप्पीलाई। Okay, good. अब फेरि सानो ब्रेक आएको छ र फेसबुक हेर्ने साथीहरू पनि हल्लिनु चाहिँ नछोड्नुहोस् है, हल्लिँदै गर्नुहोस्। ओके, गुड। फेसबुक लाइभमा हेर्ने साथीहरू पनि प्लिज तपाईँ टाइप गर्नुहोस् र यहाँ भएको जुममा भएको साथीहरूले चाहिँ यहाँ हेर्नुहोस्, एउटा हामीले ल्याम्प, अलाउदिन ल्याम्प छ, त्यहाँदेखि यसरी धुवाँ निस्केको छ र त्यहाँ लेखेको छ I attract everything I desire. 10 सेकेन्डलाई 9 पटक तपाईँ मनमा भावनाको साथमा भन्नुहोस्, I attract everything I desire. एकदम भावनाको साथमा I attract everything I desire. Facebook लाइभमा हुने साथीहरू सबैजनाले लेख्नुहोस् I attract everything I desire. म हेर्दैछु तपाईँले यहाँ कम्युनिकेट गरिरहेको, भेरी गुड पार्टिसिपेसन। 10 सेकेन्डमा 9 पटक। यो के हो? Counter attack. के हो यो? Counter attack. के हो यो? Counter attack. म रिपिट गर्दैछु, किन? किनकि जब मैले रिपिट गर्छु तपाईँको सबकन्सियस माइन्डमा जान्छ, अर्धचेतन मस्तिष्कमा जान्छ। Very good. Okay, हामी फेरि अगाडि बढौँ। ओके, एकचोटि हाइफाई दिनुहोस् त। 1 2, मलाई एनर्जी चाहियो। 3 4 5, अब यो मान भाइलाई 6, अब यो चाहिँ हाम्रो पूर्ण दाईलाई 7। Okay, good. So Madhukar दाई तपाईँलाई पनि दिन्छु एकछिनपछि। ओके, हितकाजीजी एकछिनपछि दिन्छु तपाईँलाई पनि। ओके, सो हामी यसरी चाहिँ के गर्छौँ, ऊर्जा दिने चाहिँ काम गर्छौँ। अर्को कुरा, तपाईँलाई एउटा स्टोरी थाहा छ दुई लाइनको? मेरो स्टोरी एकदम छोटो हुन्छ है त, सम्झिनु लागि। यो अलाउदिनको ल्याम्प भन्छ नि, यसमा रगडेपछि मात्रै यहाँदेखि चाहिँ जिनी निस्किन्छ। फेरि मैले दोहोऱ्याएँ, अलाउदिनको यो जुन चाहिँ ल्याम्प छ यसलाई रगडेपछि के निस्किन्छ? जिनी निस्किन्छ, जुन चाहिँ एकदम शक्तिशाली, एकदमै ब्रह्माण्ड जस्तो ठुलो शक्ति भएको निस्किन्छ अरे।
त्यस्तै तपाईँ हामी अहिले रगडाइ खाइरहेछौँ, सो don't worry. यो रगडाइ किन खाइरहेछौँ? हामी भित्रबाट जिनी निकाल्नलाई। यस र यस, बिग यस भन्नुहोस् हो। जिनी निकाल्ने दिने कि नदिने? रगडाइ खानुहोस्, भेरी गुड। ओके, रगडेपछि अनि जिनी निस्किन्छ। Hope for that. Okay, interesting. अब म फेरि 5 मिनट यो ब्रेक भयो, 5 मिनट म फेरि अगाडि बढ्दैछु। फेसबुक हेर्ने साथीहरूलाई धन्यवाद, तपाईँहरूको धेरै कमेन्टहरू आइरहेछ, हाम्रो मान भाइले लेख्दै हुनुहुन्छ। न अब सुन्दै गर्नुहोस्, तपाईँ यो अहिले कोभिड-19मा अथवा अहिले यो क्राइसिसको बेलामा तपाईँको दिमागमा के चलिरहेछ? अलिकति गिल्टी फिल भइरहेछ कि समयमा पैसा कमाएन, समयमा चाहिँ सेटल डाउन भएन, समयमा चाहिँ मैले काम गरेन कि भन्ने गिल्टी फिल अलि भइरहेछ कि, अथवा डर लागिरहेछ कि अब के हुने हो, इन्सिक्युरिटी फिल भइरहेछ कि, स्वास्थ्यको बारेमा सोचिराख्नु भएको छ कि होइन, के के आइरहेछ दिमागमा, रिस उठिरहेछ कि हेत्तेरिका अहिले मैले बिजनेस गर्नुपर्ने है, अहिले भर्खरै जागिरमा प्रमोसन भएको, यस्तो बेलामा चाहिँ यो चाहिँ कोरोना भाइरस आयो, रिस उठिरहेको छ कि। कतिजना त भर्खर बिहा हुँदैछ वैशाखमा होइन, उहाँहरूलाई झन् कति रिस उठिरह होला, म बिहा गर्ने बेलामै यो चाहिँ कोरोना भाइरस आउनुपर्ने। वाह, भेरी गुड। सो भनेपछि या तपाईँलाई होइन, हामीले चाहिँ जो साथीहरूसँग नराम्रो भएको थियो उसलाई चाहिँ बोलाएर हेलो के छ साथी भन्नुभएको छ कि, केयर गर्नुभएको छ कि, अथवा जे भइरहेछ त्यसलाई एक्सेप्ट गरिराख्नु भएको छ कि, I don't know. Whatever is coming in your mind right now, it is not coming from outside. Corona virus did not bring anger to your life. Corona virus did not bring insecurity in your life. तर यसले त के गर्यो भन्नाले हामी भित्र भएको कुरालाई सर्फेसमा लिएको छ। अहिले सबै गज्याङ मज्याङ छ नि, हो, सबै डमाडोल भइरहेछ। यो पानी छ नि, यो स्थिर पानीलाई चाहिँ हल्लाएको जस्तो भएको छ। सो यो पानीमा भेगुता, माछा, गङ्गेटा सबै माथि आउँछ कि, बुझ्नुभयो कि भएन? सो भनेको हामी भित्र भएका कुराहरू नै माथि आउँदैछ। अब राम्रो चान्स छ, तपाईँले बुझ्नुभयो र थाहा छैन फेरि यो प्रोग्राम हामी गर्नु सक्छौँ सक्दैनौँ। मेरो इच्छा थियो तपाईँलाई 2-3 दिनै मजाले गरौँ प्रोग्राम भनेर। प्लिज मान भाइ पूर्णजीसँग कन्ट्याक्ट गर्नुहोस्। र यो माछा, भेगुता, गङ्गेटालाई चाहिँ फेरि भित्र जाने दिने हो कि निकालेर फाल्ने त, यो तपाईँको इच्छा। र यो समयमा हामीले देखेछौँ, हामी भित्र हाम्रो यो अनकन्सियस माइन्डमा भएको सब यो तपाईँको कन्सियस माइन्डमा आइरहेछ, यो देखाइरहेको छ। यसलाई फाल्नु जरुरी छ। के छ त? अब तपाईँ आफै चेक गर्नुहोस् है तपाईँको ऊर्जा। अब हेर्नुहोस्, यो टेम्परेचर नाप्छौँ नि हामी यहाँ, के अरे ज्वरो आयो भने, त्यस्तै तपाईँको ऊर्जाको तह कति नम्बरमा छ त? 20 नम्बरमा, 30 नम्बरमा, 125, 150 भनेको रिस उठ्ने, एङ्गर, किन यतिखेर नै हुनु परेको, रिस उठिरहेछ तपाईँलाई भनेपछि तपाईँको फ्रिक्वेन्सी कतिमा रहेछ? तपाईँको भाइब्रेसन 150मा। अब भन्नुहोस्, तपाईँलाई चाहिने भाइब्रेसन कति हो त? तपाईँलाई चाहिने ऊर्जा कति हो? तपाईँ डिसाइड गर्नुहोस्। र यो अहिले मसँग आधा घन्टा 45 मिनट जति बस्नुहुन्छ, धेरै टाइम हाम्रो अघि टेक्निकल वेस्ट भयो, तर म अर्को 15-20 मिनट त पक्कै पनि लिन्छु। प्लिज साथमा बस्नु, भेरी इम्पोर्टेन्ट। यो ऊर्जा छ नि, तपाईँको ऊर्जा हाई हुनुपर्छ। ऊर्जा हाई भयो भने के हुन्छ तपाईँलाई थाहा छ? मच्छर, लामखुट्टे, झिङ्गा, तपाईँको डर्टी वाटर, लो एनर्जी वाटरमा बस्छ, हाई एनर्जी वाटरमा, फ्रेस वाटरमा बस्नु सक्दैन। किन? किनकि त्यो मस्किटो, त्यो फ्लाइजको ऊर्जा पनि त्यो लो एनर्जीमै बस्ने लायक हुन्छ। त्यस कारणले तपाईँको एनर्जी पनि लो भयो भने त्यो एट्याक हुन्छ अरे कि। अब कोरोना भाइरसको पनि एउटा एनर्जी छ। अब तपाईँको एनर्जी लो भयो भने ठ्याक्कै एट्याक हुन्छ, तपाईँको एनर्जी हाई छ भने mosquito, sorry, corona virus under the arms जान्छ अरे कि। अब भन्नुहोस्, तपाईँको एनर्जी लो नराख्नुहोस्, एनर्जी हाई कसरी गर्ने? अब आज 25-30 मिनटमा त मैले भन्नु सक्दैन, तर मैले तपाईँलाई जानकारी दिएँ। Up your energy please my friend, up your energy so that you skip all this things. अब एनर्जी भनेको के? यहाँ फ्रिक्वेन्सी। यो डाक्टर साहबले भन्नुभयो, डाक्टर डेभिड are हकिन्सले चाहिँ यो मेरो एउटा रिसर्चमा मैले भेटेको र म तपाईँलाई भन्दैछु, अहिले दुनियाँ कहाँबाट कहाँ जाँदैछ? फियर, डरबाट लभतिर गइरहेको छ। अब आउने दुनियाँ चाहिँ डरको भरमा चल्दैन। अब चाहिँ एउटा कम्प्यासन दुनियाँ आउँदैछ, एउटा कन्सियसनेस एज आउँदैछ, जहाँ चाहिँ धेरै मानिसहरू चाहिँ सचेत हुनु जरुरी छ। सचेत हुने व्यक्ति मात्रै बाँच्छन्, बिजनेसमा होस्, जागिरमा होस् या यो दुनियाँमा होस्। अहिले कति सचेत बनाएको छ हामीलाई भन्नुहोस् त? हामीले बिर्सेको थियो नि हात धुनुलाई, होइन? ओके, हामीले बिर्सेको थियो नि परिवारसँग बस्नलाई, होइन त?
अब यसले के गर्यो? सचेत गरायो। जो मानिस समाजमा सचेत तरिकाले हिँड्नु सक्छ, खानु सक्छ, बस्नु सक्छ, त्यो मानिसहरू बाँच्छ, त्यो मानिसहरू प्रगति गर्छ। त्यस कारणले सचेत, कन्सियस हुनु जरुरी छ, किनकि पुरा दुनियाँ सिफ्ट हुँदैछ, सबै वर्ल्ड सिफ्ट हुँदैछ। यो सिफ्टिङमा तपाईँ सिफ्ट हुने कि नहुने? If you are left out, you are dead, you are finished. Good or good? Very good. True or true? Very true. Okay, good. यसको कपी म तपाईँलाई चाहियो भने दिन्छु, don't worry. यो सबै मेरो नेपाली दाजुभाइ दिदीबहिनीको लागि हो, सो don't worry, आत्तिनु पर्दैन, म दिन्छु तपाईँलाई। ओके, अब एउटा एक्सर्साइज गरौँ। सिम्पल एक्सर्साइज छ, तपाईँलाई म एकदम सजिलो बनाउँछु। तपाईँ रङ मात्रै हेर्नुहोस्। तल सबभन्दा 1 नम्बर रातो रङ, 2 नम्बर अरेन्ज रङ, सुन्तला रङ, 3 नम्बर कुन चाहिँ रङ छ मलाई भनिदिनुहोस् त? येल्लो, पहेँलो रङ, 4 नम्बर हरियो, 5 नम्बर लाइट ब्लू, आकाशी blue, okay, 6 number dark blue, 7 number बैगुनी रङ। ओके, 10 सेकेन्डको लागि राम्रोसँग हरेक कलरलाई हेर्नुहोस् र नम्बर सम्झिनुहोस्। र यो कार्यक्रम लिनु लागि म अमेरिका गएको थिएँ गत वर्ष 2018 को सुरुमा। त्यहाँनिर चाहिँ मानिसहरूको ऊर्जा कसरी उठाउँछ भन्ने एउटा टेक्निक म तपाईँसँग आज सेयर गर्दैछु। मेरो कमिटमेन्ट छ तपाईँलाई म 7-8 वटा त टेक्निक दिनेवाला नै छु, राइट? त्यसमध्ये एउटा यो। र सबभन्दा तल चाहिँ हाम्रो रोटी कपडा मकानको कुरा आउँछ, रातो। त्यसपछि इमोसन, म, मेरो परिवार, मेरो साथीभाइ भन्ने एउटा इमोसन रिलेसनसिपको कुरा आउँछ। नेक्स्ट 3मा चाहिँ एनर्जी आउँछ भने 4मा चाहिँ लभको कुरा, हार्टको कुरा आउँछ। र तपाईँलाई जानकारी छ कि छैन, मैले भनेको थिएँ, बिर्सिनु भएको छैन होला, युनाइटेड किङडम चाहिँ हार्ट चक्रको सेन्टर मानिन्छ। त्यही भएर सबभन्दा धेरै कन्ट्रिब्युसन पनि युकेबाट नै हुन्छ वर्ल्ड वाइड। तपाईँलाई थाहा थिएन होला रहस्य। तपाईँ एकचोटि चक्र अफ the earth भनेर चाहिँ गुगलमा अहिले पछि खोज्नुहोस्, समवेयर युकेको एक ठाउँमा चाहिँ देखाउँछ, ग्रिनविचको वरिपरि, जहाँनिर चाहिँ हार्ट सेन्टर भनेर मानिन्छ। नेपाल चाहिँ संसारा सेन्टर भन्छौँ, 7औं नम्बरको, नेपाल र टिबेटको बोर्डरमा। ओके, सो यस्तो इन्फर्मेसन राख्नुभयो भने तपाईँ किन त्यहाँ हुनुहुन्छ, किन यो समयमा यहाँ हुनुहुन्छ भन्ने कुरा बुझिन्छ। नेक्स्ट पाँचौँ नम्बरको ट्रुथ, सत्य, छैटौँ नम्बरको इन्ट्युसन र सातौँ नम्बर कनेक्सन। ओके, अब सबैजना ढाँट सोझो गर्नुहोस्। कलर सम्झिसक्नु भएको छ। नाइटोभन्दा 4 इन्च मुनि हात राख्नुहोस्। नाइटोभन्दा 4 इन्च मुनि एउटा हात राख्नुहोस्। Very good. आँखा बन्द गर्नुभन्दा अगाडि कलर सम्झिनुहोस्, नभए म भन्छु। र फेसबुक हेर्ने साथीहरू पनि तपाईँको दाहिने हात नाइटोभन्दा 4 इन्च मुनि राख्नुहोस्। Very good. आँखा बन्द गर्नुहोस्, रिल्याक्स। तपाईँको सास प्रश्वासमा ध्यान दिँदै गर्नुहोस् र हेर्नुहोस्, यो नाइटोभन्दा 4 इन्च मुनि तपाईँको चेतना, तपाईँको अवेरनेस लिएर जानुहोस् र त्यहाँ चाहिँ पुरा रातो रङलाई पेन्ट गर्नुहोस् भित्री बाहिरी रूपमा र आफ्नो मनमा भन्नुहोस्, I am safe, sound and secure. रातो रङलाई पेन्ट गर्नुहोस् भित्री बाहिरी रूपमा र मनमा नै भन्नुहोस्, I am safe, sound and secure. एकदम राम्रो। तपाईँको सास प्रश्वास चलिरहेको छ। हामी ऊर्जालाई अझै माथि उठाउँदैछौँ। हाम्रो चेतनालाई नाइटोतिर लिएर जान्छौँ। हात पनि लिएर जान सक्नुहुन्छ नाइटोमाथि, 4 इन्च माथि। Very good. र यहाँनिर तपाईँ सुन्तला रङको अरेन्ज रङ चाहिँ पुरा छर्नुहोस्, भित्री बाहिरी रूपमा बगिरहेको छ अरेन्ज कलर। र आफूलाई भन्नुहोस्, मनमा नै भन्नुहोस्, I am loved, cared and respected enough. फेरि मैले दोहोऱ्याएँ, फेसबुक हेर्ने साथीहरू पनि आफ्नो नाइटोमा हात राखेर अरेन्ज रङलाई फैलाउनुहोस् र भन्नुहोस्, I am loved, cared and respected enough. सास प्रश्वास एकदम राम्रो चलिरहेछ। तपाईँको ऊर्जा अझै माथि उठाउनुहोस्। हातलाई 4 इन्च माथि, नाइटोभन्दा अलि माथि 4 इन्च माथि लिएर जानुहोस्, जहाँनिर हामी गेस्ट्रिकको पोइन्ट भन्छौँ, त्यहाँनिर राख्नुहोस्। हात पनि तातो भइरह होला। Very good. यहाँनिर पुगिसकेपछि पहेँलो रङ यहाँतिर सबै छर्नुहोस् भित्री बाहिरी रूपमा। एकदम राम्रो।
र यो पहेँलो रङ छर्दै गर्दा तपाईँ मनमा नै भन्नुहोस्, I am enough. एकदम भावनाको साथमा I am enough भन्दै पहेँलो रङ फैलिरहेछ भित्री बाहिरी रूपमा। एकदम राम्रो। अब यो हात छातीमा लिएर जानुहोस्, मुटुको वरिपरि, मुटुको वरिपरि छातीमा हात राख्नुहोस् र हरियो रङ तपाईँको छाती वरिपरि बगिरहेको भित्री बाहिरी रूपमा महसुस गर्नुहोस्, हेर्नुहोस् र भन्नुहोस्, My heart is full of love and compassion. My heart is full of love and compassion. एकदम राम्रो। अब चेतनालाई अझै माथि लिएर जानुहोस्, तपाईँको घाँटीतिर हातलाई यसरी घाँटी नसमातिकन यसरी राख्नुहोला। मलाई देख्न सक्नुहुन्छ, घाँटीमा यसरी हात राख्नुहोस् अगाडिपट्टि र आकाशी रङ, निलो रङलाई पुरा घाँटी वरिपरि बगाउनुहोस्, बग्न दिनुहोस्, पेन्ट गर्नुहोस् भित्री बाहिरी रूपमा र आफूलाई भन्नुहोस्, I am expressing myself. I am expressing myself. Very good. अब तपाईँको निधारतिर लिएर जानुहोस्, तपाईँको चेतनालाई र हातलाई पनि निधारतिर, र यहाँनिर निलो रङ पुरा छर्नुहोस् तपाईँको टाउको भरि भित्री बाहिरी रूपमा निलो रङलाई महसुस गर्नुहोस्, देख्नुहोस् र आफूलाई भन्नुहोस्, I can see all the truth. एउटा बुद्धले देखे जस्तै, I can see all the truth. Very good. अब तपाईँको चेतना माथि टाउकोमा तालुमा लिएर जानुहोस्, तपाईँको हात पनि लैजान सक्नुहुन्छ। तपाईँको एनर्जी यसरी बढिरहेको छ यहाँ माथि, र यहाँनिर सबै बैगुनी रङ पुरा फैलिरहेको छ, यस्तो कल्पना गर्नुहोस्। र आकाशगङ्गाबाट अघि आएको सेतो प्रकाश आइरहेको छ र तपाईँको शरीर हुँदै सेतो प्रकाश बैगुनी रङमा ठोकिँदा आहा, कति राम्रो प्रकाश तपाईँलाई नुहाइदिइरहेको छ सेतो र बैगुनी रङले। र आफूलाई भन्नुहोस्, I am connected to the higher self. I am connected to the higher self. Thank you. लामो सास लिनुहोस्। तपाईँको हात मलाई देखाउनुहोस् त एकचोटि। Thank you. हात देखाउनुहोस् र यसरी राख्नुहोस् त, नछुइकन, यसरी नछुइकन यसरी राख्नुहोस्। तपाईँको हत्केलाको बिचमा एकदम तातो भइरहेको हुनुपर्छ अहिले। Good, very good, thank you. अब यो ऊर्जा हामी सबैलाई बाँड्नुहोस् त एकचोटि, सबैजनालाई, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, संसारको सबै मानव जातिलाई एकचोटि। 1, okay, 2 with a smile, 3, 4, 5, 6, 7. Wow, very good. So मसँग थोरै टाइमको उसले गर्दाखेरि म अलिकति क्विकली जानुपर्ने हुन्छ। एउटा यहाँ भनिन्छ, यहाँ change your physiology, change your psychology भन्छौँ, याद गर्नुहोला। Change your physiology, change your psychology. यहाँ मैले धेरै पोजिसन दिएको छु, तपाईँले केही गर्नु पर्दैन। अहिले पछि सबैजना यसरी कम्मरमा हात राखेर आकाशतिर हेरेर वाउ भन्नु चाहिँ नछोड्नु होला। ओके, कम्मरमा हात राखेर वाउ भनेर माथितिर हेरेर भन्नु होला। यसले तपाईँको बडीको फिजियोलोजी चेन्ज गरेपछि साइकोलोजी चेन्ज हुन्छ। भनिन्छ साइन्सले 22% पर्फर्मेन्समा फरक ल्याउँछ अरे। कति? 22% तपाईँको फिजियोलोजी चेन्ज गर्ने बित्तिकै। सो अब तपाईँ दिनभरि सुतेर बस्नुहुन्छ भने 22% गयो खोला खोलाइ। तपाईँ बिहानै उठेर तपाईँ आफूलाई चाहिँ एनर्जी भर्नुहुन्छ, तपाईँको वाह वाह म गर्छु आज केही हुन्छ भन्ने बडी ल्याङ्ग्वेज चेन्ज गर्यो भने तपाईँको साइकोलोजी, मेन्टल स्टेट पनि चेन्ज हुन्छ। Very good. सबै मित्रहरू जति पनि फेसबुक हेरिराख्नु भएको छ, यहाँ जति पनि देख्नु भएको छ, यो प्रोग्राम पछि तपाईँले एउटा सानो म निवेदन गरौँ है त। तपाईँको परिवारसँग गएर ड्याप गर्नुहोस्। ओके, के गर्नुहोस् एकचोटि देखाउनुहोस् त सबैजना, ड्याप देखाउनुहोस् त यहाँ फोटोमा ड्याप। ओके, देखाउनुहोस्। ओके, यसरी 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 ड्याप गरेको छ। परिवारसँग गरेर हाम्रो फेसबुकमा चाहिँ पोस्ट गरिदिनु होला। ओके, म यति निवेदन गरौँ अनि हेर्नुहोस् तपाईँलाई कति मजा आउँदो रहेछ। Okay, good or good, very good, true or true, very true, good. अब हामी फियर टु लभ जाँदैछौँ। हामी ह्युमनबाट बिङ हुँदैछौँ। ह्युमन भनेको चाहिँ फिजिकल क्वालिटी हो, बिङ भनेको चाहिँ स्पिरिचुअल क्वालिटी अथवा एसेन्स भन्छौँ हामी। ह्युमन भनेको यो शरीर छ नि तपाईँको, हेर्नुहोस् त, फिजिकल औँला, हात, खुट्टा, नाक, मुख, यो फिजिकल पार्ट हो। बिङ भनेको तपाईँ भित्र भएको एसेन्स, तपाईँ खासमा हो को। अब यो पुरा संसार फिजिकल वर्ल्डबाट एउटा एसेन्सियल वर्ल्डमा चाहिँ गइरहेको छ। त्यस कारणले बुझ्नु जरुरी छ, तपाईँ हामी पनि त्यो भावसँग बग्नु सक्नु पर्यो। यति मात्रै बुझ्नुहोस् आजलाई। ओके, त त्यो भाव कसरी ल्याउने, त्यो भावमा कसरी छिर्ने भन्ने कुरा कुनै दिन फेरि कुरा गरौँ न। ओके, अहिले हामीले यो तिनवटा काम गऱ्यौँ, 3 ब्रिदिङ गऱ्यौँ, एफर्मेसन, सेन्टर एन्ड ग्राउन्डिङ गऱ्यौँ र व्हाइट लाइट मेडिटेसन गऱ्यौँ। एकचोटि मैले तपाईँलाई रिकल गरेँ, 3A भन्छौँ, अवेरनेस, एटेन्सन र इन्टेन्सन, त्यसपछि सेन्टर एन्ड ग्राउन्डिङ र व्हाइट लाइट मेडिटेसन। र हाम्रो खोपडी, हाम्रो टाउको चाहिँ क्लियर हुनुपर्छ रे, होइन, सफा, यहाँ कन्फ्युजन हुनु भएन। 2 नम्बर, हाम्रो शरीरलाई काम दिनु पर्यो। अहिले के गर्ने, भरे के गर्ने, दिउँसो के गर्ने भनेर काम दिनु पर्यो, प्रायोरिटी। र अर्को कुरा छ, हाम्रो हार्टलाई चाहिँ सफा राख्नु पर्यो, प्योर राख्नु पर्यो। गुड। अब फेरि ब्रेक टाइम, एकचोटि लामो सास फेर्नुहोस्, आँखा बन्द गर्नुभन्दा अगाडि हेर्नुहोस् यो पिक्चरलाई, Abundance surrounds me everywhere I go. So Facebook हेर्ने साथीहरूले पनि भन्नुहोस्, टाइप गर्नुहोस्, abundance surrounds me everywhere I go. 10 second, 9 पटक। Please repeat, भावनाको साथमा, फिलिङको साथमा। Good, thank you. All right, so यहाँबाट मैले फेरि एकचोटि स्क्रिनमा ल्याउन चाहेँ। भेरी गुड, सबैजना अहिलेसम्म खुसी हुनुहुन्छ, रमाइराख्नु भएको छ। गुड, मजा भइरहेको छ। राइट, एकचोटि हाइफाई दिनुहोस् त म सबैजनालाई, एक अर्कोलाई। 1, ओके, 2, 3, 4, 5। ओके, अब म अर्को 7वटा तपाईँलाई चाहिँ स्ट्राटेजी कपिङ कोभिड-19 भनेर दिन्छु। ओके, कसरी कोभिड-19मा चाहिँ स्ट्राटेजी यो वर्ल्ड वाइड डब्लुएचओले पनि यसलाई प्रमोट गरिरहेको छ र नेपालमा चाहिँ मैले एकदमै धेरै प्रमोट गरिरहेको छु। तपाईँको लाइफमा एकदमै राम्रो हुनेछ। सो हामी अगाडि जान्छौँ, तर त्यो बढ्नुभन्दा अगाडि तपाईँलाई अर्को एउटा एक्सर्साइज, मलाई हात देखाउनुहोस्, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। ओके, र यसलाई अलिक पर लगेर, यसरी अलिक पर लगेर, अहिले चाहिँ हामी 20-21 चोटि गर्छौँ, तर 108 चोटि भन्छौँ हामी। बिहान उठेर ताली बजाउनुहोस् मजाले। ओके, अलि मुस्कानको साथमा। Very good, thank you. All right, अब यो हात यसरी ताली बजाउनु भयो, अब यसलाई उल्टा गर्नुहोस्, यसरी यसो उल्टा गर्नुहोस्, दुइटै उल्टा छ, र यसरी बजाउनुहोस्, यसरी। Okay, very good. होइन, एउटा उल्टा एउटा सुल्टा, यसरी एउटा दुइटै सुल्टा छ, हेर्नुहोस् त दुइटै। ओके, अल राइट, अब ठ्याक्क उल्टा यसरी। भेरी गुड, पछाडि पनि हान्नु पर्यो। ओके गुड, यो उल्टा छ, हेर्नुहोस् त मेरो हात, यो सुल्टा छ यसरी। ओके गुड, अब यो कप बनाउनुहोस्, कप बनाउनुहोस्, यो घडी लगाउने ठाउँमा यसरी हान्नुहोस्, घडी लगाउने ठाउँमा। भेरी गुड, एकदम राम्रो। अनि यो यहाँनिर यो बेन्ड हुने ठाउँमा, गुड, एकदम राम्रो। अनि यहाँ पछाडि, यहाँ र यहाँ काखी मुनि एकैचोटि। ओके, भेरी गुड, एकदम राम्रो। म भन्छु किन गर्ने भनेर। ओके, अब अर्को हातमा पनि, यो हातमा पनि, अर्को हातमा पनि। गुड, र यहाँ पनि फेरि यो फोल्ड हुने ठाउँमा। गुड, अब यहाँ पछाडि र यहाँ काखी मुनि, एकदम राम्रो। ओके, सो यसको फाइदा के छ? यो जति पनि पोइन्ट छ नि हाम्रो यहाँ चाहिँ तपाईँको अकुप्रेसर पोइन्ट अथवा ब्रेन बटन्स भन्छौँ। के भन्छौँ हामी? ब्रेनको बटन्सहरू हुन्छ, त्यसलाई हामीले टच गऱ्यौँ भने हामीलाई तनावबाट पनि मुक्त हुन्छ, हाम्रो रगत सञ्चालन पनि राम्रो हुन्छ र हामीलाई अलिकति फुर्ती हुन्छ। सकिन्छ गर्नुलाई? थम्सअप दिनुहोस् त। केही गाह्रो छ? छैन? Okay, very good. अर्को म तपाईँलाई 7वटा स्टेप स्ट्राटेजी म तपाईँसँग सेयर गर्न गइरहेको छु। Very good. So let me get that.
यसलाई चाहिँ हामी सेल्फ केयर स्ट्राटेजी भन्छौँ। Okay, good. Self केयरमा चाहिँ सबभन्दा पहिला बुझ्नुपर्ने तिनवटा एस भन्छौँ हामी। सेल्फ केयर, आफ्नो रेखदेख गर्नु पर्यो, परिवारको रेखदेख गर्नु पर्यो, समाजको रेखदेख गर्नु पर्यो। अर्को सुताइ, तपाईँको सुताइ कस्तो छ, रेगुलर छ कि छैन, राम्रो क्वालिटी स्लिप छ कि छैन। र अर्को सनलाइट, बाहिर घाममा चाहिँ 30 मिनट भए पनि पक्का बस्नु चाहिँ नछोड्नुहोस्। के भनिन्छ भने सेल्फ केयरको एउटा मन्त्र छ, you exist therefore everything exist. तपाईँ हुनुहुन्छ र पो यो संसार छ नि, म छु र यो संसार छ, होइन? हो कि होइन भन्नुहोस् त, टाउको हलाउनुहोस् न, हो नि है। सो तपाईँ कस्तो हुनुहुन्छ? If you are good, the world is good. If you are bad, the world is bad. Simple. So how are you today? आफूलाई सोध्नुहोस् बिहान उठेर म कस्तो छु भनेर चाहिँ ऐनामा चाहिँ उभिएर सोध्नुहोस्, how am I today? Good. So म तपाईँलाई क्विकली यो सातवटा स्टेप्स म तपाईँलाई सेयर गर्छु, राम्रो ध्यानपूर्वक सुन्नु होला। एक नम्बर सबभन्दा इम्पोर्टेन्ट, तपाईँको रुटिन छ कि छैन? Do you have a routine? Daily routine छ कि छैन? छैन भनेदेखि आज यो प्रोग्राम सिद्धिन बित्तिकै सबभन्दा पहिला रुटिन बनाउनुहोस्। मलाई थाहा छ, म जब लन्डन आएको थिएँ तपाईँलाई भेट्दाखेरि सबैजना बेफुर्सती थियो, राइट? सबैजना बिहानदेखि बेलुकीसम्म कहाँ जाने, काममा कति बेर बस्ने, त्यसपछि सपिङ गर्नु कतिखेर जाने, परिवारलाई कहाँ लिएर जाने। You had very discipline lifestyle, trust me. अहिले त्यो त्यस्तै किसिमको सेड्युल तपाईँले लेख्नुपर्ने हुन्छ। रुटिन भेरी मस्ट, एकदमै जरुरी छ। कति बजे उठ्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ, त्यसपछि फ्यामिलीसँग कति टाइम बिताउनुहुन्छ, त्यसपछि तपाईँ नाचगान गर्नुहुन्छ कि हुन्न, योगा गर्नुहुन्छ कि हुन्न, तपाईँ साथीभाइसँग मिटिङ गर्नुहुन्छ कि हुन्न अनलाइन, ओके, त्यसपछि सपिङ गर्नुहुन्छ कि हुन्न। So all those details every hour by आवरको routine छ यो। प्लिज आज नै बनाउनुहोस्, यो चाहिँ कम्पलसरी हो, नभए हामी के हुन्छौँ, इनडिसिप्लिन हुन्छौँ। नम्बर 2, वर्क स्पेस हो। अहिले हामी फिजिकली बाहिर काममा जान सक्दैनौँ, तर घरमा पनि एउटा कोठामा एउटा टेबल लिएर बस्नुहोस् र यो मेरो काम गर्ने ठाउँ हो भन्नुहोस्। किन? दिमागलाई बेकुफ बनाउनु पर्छ। You fool the mind or mind will fool you. यो मेरो काम गर्ने ठाउँ हो भनेपछि हामीलाई के हुन्छ, वर्थ वाइल फिलिङ हुन्छ, वाह कति राम्रो है मेरो काम छ भन्ने फिलिङ हुन्छ। 2 नम्बर वर्क स्पेस। 3 number activity. मैले देखिरहेको छु लन्डनका साथीहरू चाहिँ कोही योगा गर्दै हुनुहुन्छ, मर्निङ वाक पनि गइरहेको देखिरहेको छु, भेरी गुड। अब अझै के एक्टिभिटी गर्न सक्नुहुन्छ? फिजिकल एक्टिभिटी कन्टिन्यू गर्नु जरुरी छ, must, please please mind it. प्रोग्राममा तपाईँको सेड्युलमा राख्नुहोस्। र 4 नम्बर तपाईँको टाइम एन्ड एनर्जी म्यानेजमेन्ट, तपाईँको समय र तपाईँको ऊर्जा कसरी म्यानेज गरिराख्नु भएको छ त्यसलाई चेक गर्नुहोस्। Are you wasting your time and your resource, your energy? Check गर्नुहोस्। कहीँ तपाईँको एनर्जी खेर गइरहेको छ कि, कहीँ तपाईँको टाइम खेर गइरहेको छ कि, because this is the time. यहाँ जे रोप्नुहुन्छ त्यही पाउनुहुन्छ। अहिले आलु रोप्यो, 6 महिनापछि आलु पाउनुहुन्छ। अहिले चाहिँ धान रोप्यो, 6 महिनापछि धान पाउनुहुन्छ, राइट? अहिले चिन्ता रोप्यो भने 6 महिनापछि चिन्ताको झाड पाउनुहुन्छ। अहिले डर रोप्यो भने पछि गएर हाङगुजी आउँछ तपाईँको जिन्दगीमा। सो के रोप्दै हुनुहुन्छ? Be careful. Next, accessibility and connectivity भनेको यसरी फेस टु फेस हामी मानिस हौँ, हामी एकअर्कालाई देख्न चाहन्छौँ, भेट्न चाहन्छौँ। भेट्नु त पाइँदैन, तर यसरी फेसबुक अथवा तपाईँको जुम अथवा ट्विटरमा हामी लाइभ आएर हेलो हाई गर्नु जरुरी छ। कनेक्सन, एक्सेसिबिलिटी एन्ड कनेक्सन भनेको हामी एक अर्कोसँग मिल्नु जरुरी छ, एक अर्कोलाई सोधपुछ गर्नु जरुरी छ, भेरी इम्पोर्टेन्ट। अर्को छैटौँ नम्बर रिसोर्सेस। रिसोर्सेस भनेको तपाईँसँग कति पैसा छ, तपाईँसँग रासन पानी कति छ, यसलाई कति कसरी कहाँ कहाँ प्रयोग गर्ने, प्लिज प्लिज रिसोर्स म्यानेजमेन्ट गर्नुहोस्। कति क्लोज डाउन हुन्छ हामीलाई थाहा छैन, कति लकडाउन हुन्छ थाहा छैन, अब सेकेन्ड वेभ कहिले आउँछ, थर्ड वेभ कहिले आउँछ हामीलाई स्योर छैन। भनिन्छ 1800मा जब स्पेनिस फ्लू आएको थियो, फर्स्ट वेभभन्दा सेकेन्ड वेभमा चाहिँ धेरै मानिस चाहिँ मरेको थियो अरे। So we are still expecting second wave and third wave. So what is your resource management? Be careful. Then finally support. तपाईँहरूकोमा त होला, तर नेपालमा चाहिँ निकै गाह्रो छ। तैपनि हामीले सबैलाई रिक्वेस्ट गरिरहेछौँ, एम्बुलेन्सको नम्बर, हस्पिटलको नम्बर, डक्टरको नम्बर, ओके, साथीभाइको नम्बर, तपाईँको अफिसको नम्बर, सबै लिस्ट बनाएर घरमा टाँसेर राख्नुहोस्, which means तपाईँको दिमागलाई ढुक्क बनाउँछ। So these are the coping skills भन्छौँ। यो 7-8वटा कपिङ स्किल तपाईँले आज सिक्नुभयो, आजले बुझ्नुभयो र यसलाई प्र्याक्टिस गर्नुभयो भने अनि मात्र रिजल्ट आउँछ। Good or good?
Very good. True or true? Very true. Okay, so अब हामी मान भाइ थोरै एउटा दुईटा म टिप्स दिएर आजलाई हामी ऱ्यापअप गरौँला। उहाँहरूको टाइम पनि धेरै, अरू एपोइन्टमेन्ट पनि होला। Okay, good. म तपाईँलाई एउटा टप उति दिएर जान्छु। यहाँनिर हेर्नुहोस्, 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा तपाईँको पोइन्टहरू छ। म दुईटा टिप्स तपाईँलाई म दिएर जाँदैछु आज। तपाईँ घरमा बसेर परिवारसँग तपाईँसँग गर्नु सक्नुहुन्छ। Okay, let's start. सबैजनाले मलाई दुईटा औँला यसरी देखाउनुहोस्। Show me this two fingers. Okay, very good. एक नम्बर कहाँ छ हेर्नुहोस् त, तपाईँले देख्नु भएको छ स्क्रिनमा? एक नम्बर कहाँनिर छ हेर्नुहोस् त। ओके, सरी, यो दुईटा औँला अहिले पछि गरौँला। पहिला यसरी हात पुरा देखाउनुहोस् र यहाँनिर यो चपिङ, यो क्याराटे चपिङ भन्छ, यहाँनिर यसरी हान्नुहोस्। ओके, गुड। यसरी हान्नुहोस् यो नरम ठाउँमा, नरम ठाउँमा। ओके, चप गर्नुहोस् यसरी, चप चप चप, मुखले भन्दा नि हुन्छ, chop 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 chop. Okay, very good. यो एक नम्बर भयो। दुईटा औँला देखाउनुहोस्। दुई नम्बर कहाँ छ? यो नाकको डढेली, यो माथि आँखाको यहाँनिर, यहाँनिर टक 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 ट्यापिङ गर्नुहोस्। Very good. अब तिन नम्बर आँखाको साइडमा, यता यतानिर यो हड्डीमा प्लिज ट्याप गर्नुहोस्। भेरी गुड, ट्याप गर्नुहोस्। भेरी गुड। तिन नम्बर देख्नु भएको छ? वा, कसैको मोबाइल समातेर एउटा हातले गर्दा पनि हुन्छ, दुइटै गर्नु पर्दैन। ओके, यसरी। Very good. यसले के गर्छ? हाम्रो तनावबाट मुक्त गर्छ। ओके, चार नम्बर अब कहाँ छ? यो आँखाको मुनि यहाँनिर। गुड, आँखाको मुनि, आँखाको मुनि। ओके, भेरी गुड। चस्मा खोल्दा हुन्छ, यो देखेन भने चस्मा भन्दा मुनि। ओके, भेरी गुड। सम्झिन सक्नुहुन्छ। पाँच नम्बर यो नाकको मुनि, एकदम राम्रो। ओके, छ नम्बर यो च्यापुमा, यो च्यापु र यो लिपको बिचमा। Okay, good. सात नम्बर यो हाम्रो यहाँ यो हड्डी छ नि, यसलाई ब्युटी बोन भन्छ। यो ब्युटी बोन भन्दा अलिक तल यसरी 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 मुष्ट पारे नि हुन्छ, यसरी मुजा मुजा पारे हुन्छ, यसरी ढकढक गर्नुहोस्। Very good. Okay, अब आठ नम्बर कहाँ छ तपाईँको? यो अघि हामीले यसरी हानेको थियो नि, यो काखीको मुनि 4 इन्च मुनि, यो काखीको 4 इन्च मुनि यसरी गर्नुहोस्, दुईपट्टि नै गर्नुहोस्। ओके, यता पनि गर्नुहोस्। Okay, very good. यहाँ अलिकति दुख्छ, नरम ठाउँ छ, यहाँ दुख्छ, छुँदाखेरि दुख्छ। सो त्यो पोइन्ट चाहिँ यो सबै प्रेसर पोइन्टहरू हो। यसले चाहिँ हामीलाई के गर्छ? तनावबाट मुक्त गर्छ। र यो गर्दै गर्दा तपाईँले भन्नुपर्ने मनमा नै, even though I have stress, I choose to accept and love, heal and integrate this part of me. यो चाहिँ भन्नु नछोड्नु होला। Even though I have a headache, तपाईँलाई जे तनाव छ, I have a headache, I choose to accept and love, heal and integrate this part of me. यो चाहिँ मनमा नै दोहोऱ्याइराख्नुपर्ने हुन्छ। टकटक पनि गर्दै गर्ने र भन्दा पनि गर्ने। Even though I have a headache, I choose to accept and love भनेर भन्दै थप्दै जाँदै गर्नु होला। Good or good? Very good. True or true? Very true. अब लास्ट एउटा तपाईँलाई लास्टको एउटा म एक्सर्साइज दिएर, धेरै दिनु मन थियो तर आज समयको कारणले गर्दा, यो चाहिँ एकदमै फास्ट टेक्निक हो। यो चाहिँ ट्रमा टेक्निक भन्छौँ हामी। तपाईँले देख्नु भएको छ माथि सुतेको आर्ट छ, सुतेको आर्ट छ, हेर्नुहोस् त। ओके, आँखालाई यो टाउकोलाई सिधा राख्नुहोस्, आँखा मात्रै माथितिर हेर्नुहोस्, माथि सिलिङतिर हेर्नुहोस्, आँखा मात्रै, टाउको होइन। ओके, र माथि आँखाको नानीले आठ बनाउनुहोस्, सुतेको आठ घुमाउनुहोस्, आँखाको नानी मात्रै घुमाउनुहोस्, आठ, ठुलो आठ बनाउनुहोस्। Very good. सास नरोक्नु, सास नर्मल। र जे पनि तपाईँको भित्र तनाव छ, स्ट्रेस छ, त्यसलाई सम्झिँदै गर्नुहोस् र त्यो चाहिँ मजाले सेतो प्रकाशले चाहिँ त्यसले यसो कोर्नुहोस्। आठ, सुतेको आठ। Very good. Relax. एकचोटि आँखा बन्द गर्नुहोस्, रिल्याक्स। गुड। सास प्रश्वास नर्मल। अब एकचोटि फेरि गरौँ है त। ओके, आँखा माथितिर हेर्नुहोस्। ओके, अलिकति टायरिङ हुन्छ, it's okay. र मजाले घुमाउनुहोस्, एकदम राम्रो। वाह, तिनचोटि गर्नु होला। र घरमा ठाउँ छ भने यस्तो ठुलो लेजी एट भनेर ड्र गर्नुहोस्। ओके, र घरको परिवार चाहिँ दौडिने गर्नुहोस्, लेजी एटमा बच्चाहरूसँग दौडिने गर्नुहोस्। It's very nice. यसले चाहिँ हाम्रो भित्र अनकन्सियस लेभलमा कुनै स्ट्रेस छ भने यसले चाहिँ रिलिज गर्ने काम गर्छ। ओके, सो भर्खर हामीले के गर्यौँ? तिनवटा सेल्फ केयरको स्लिप, सनलाइट र सेड्युल बनाउनु नबिर्सिनुहोस्। तिनवटा एस सम्झिनु होला। अनि लेजी एट आँखाको मुभमेन्ट, यसले चाहिँ ट्रमालाई चाहिँ ठिक पार्छ। यो मेडिकली पनि धेरै युज गरेको छ साइकोथेरापीमा। सो एकदम सजिलो छ, केही गाह्रो छैन, घरमा बसेर गर्न सक्नुहुन्छ, राति सुत्ने बेलामा पनि गर्नु सक्नुहुन्छ तपाईँलाई धेरै तनाव भएको छ भने। र अब लास्टमा चाहिँ मैले तपाईँलाई एउटा 10 सेकेन्डको लागि फेरि एकचोटि निवेदन गरेँ र यहाँ जुन मेसेज छ यसलाई पढ्नुहोस् र 9 पटक रिपिट गर्नुहोला प्लिज। र म फेसबुक साथीहरूको लागि जो जो लाइभ हुनुहुन्छ मैले उहाँहरूलाई चाहिँ यो दिँदैछु र प्लिज भन्नुहोस्, I am open and receptive to all of the good in the universe. र जति पनि लाइभ हुनुहुन्छ प्लिज टाइप गर्नुहोस् र यहाँ भएको मित्रले 9 पटक रिपिट गर्नुहोस् आफूलाई, I am open and receptive to all of the good in the universe. Thank you so much. मैले धेरै कुरा गर्नु मन लागिरहेको थियो, तैपनि यो समय जुन हामीले 1 घन्टा जति लियौँ तपाईँहरूको धन्यवाद। र मेरा साथीहरू जति पनि हुनुहुन्छ लन्डनमा बसिराख्नु भएको, आज एटेन्ड गर्नुभएको, म एनी टाइम तपाईँको लागि एभाइलेबल छ, प्लिज कम ब्याक। र नमस्कार। र फेसबुक लाइभ हुने साथीहरूलाई पनि thank you हामीलाई सपोर्ट गर्नु लागि। र जति पनि मित्रहरू हुनुहुन्छ पक्कै पनि तपाईँलाई 5-7वटा कुराहरू पाउनुभयो होला, यसलाई लगेर प्रयोगमा ल्याउनुहोस्, परिवारसँग चाहिँ गर्नुहोस् र ड्याप गरेर फोटो राख्नुहोस् होला धन्यवादको रूपमा। ओके, thank you, नमस्कार। मान भाइ, ब्याक टु you, अब तपाईँहरूको समय। मैले यसलाई रोकेँ। यस मान भाइ, ब्याक टु you. अब चाहिँ फेसबुक लाइभ बन्द गर्दा हुन्छ, नो वरिज।
मान सरले सुन्नु भएन क्या हो?
मान सरलाई त्यो होस्ट रिटर्न गर्नुपर्ने कि?
पर्दैन, बोल्नलाई चाहिँ पर्दैन।
ए।
ए, म्युटै भइरहेछ मेरो। इन्द्र दाइ?
ए, त्यस्तो गर्नु भएन नि। हुन्छ हुन्छ, अब ऊ गरौँ न, अब ऱ्याप अप गरिदिनुहोस्।
क्वेसन एन्सर सुरु गर्नुहोस् त पूर्ण सर।
ए हो,
सोध्नुहोस्।
धन्यवाद। सर्वप्रथम त म आजका हाम्रो स्रोत व्यक्ति नेपाल ओलम्पिक कमिटीको यो साइकोलोजी डिपार्टको उहाँ चाहिँ चेयरपर्सन हुनुहुन्छ इन्द्र गुरुङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहभागी सबैलाई म फेरि यो अल्डरसट एम्पावरमेन्ट ग्रुपको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कतिपय साथीहरू यो प्रविधिको कारणले गर्दा सहभागी हुन सक्नु भएन, उहाँहरूले लाइभ हेर्दै हुनुहुन्छ होला अथवा रेकर्डेड लाइभ हेरिदिन पनि म अनुरोध गर्न चाहन्छु। र कतिपय यहाँ सहभागी भएका साथीहरू पनि अब राम्रोसँग सुन्न सकिएन, आवाजै आएन भन्ने गुनासो पनि आयो र यो आगामी दिनहरूमा यो प्रविधिलाई विशेष हामीले ख्याल गर्ने यहाँहरूलाई चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म अब एकपटक यो सहभागी साथीहरू कहाँ जान चाहेँ। सहभागी साथीहरूको कुनै उहाँ आज इन्द्र गुरुङज्यूप्रति कुनै जिज्ञासा छ, उहाँको प्रस्तुतिमा कुनै जिज्ञासा यहाँहरूको छ भने यहाँहरूले आफ्नो हात चाहिँ अब रेज गरेर, अब यो रेज ह्यान्ड भन्ने यहाँ छ, एउटा अप्सन छ, रियाक्सनमा छ, यो रियाक्सनबाट तपाईँले रेज ह्यान्ड गर्न सक्नुहुन्छ। र रेज ह्यान्ड गरेपछि हामीले तपाईँलाई अनम्युट गराउनेछौँ र अनम्युट भइसकेपछि यहाँले आफ्नो प्रश्न।